नमस्ते
आज जाडोमा मेरो हाम्रो थोथोरै छ दालखुट्टे हजुर, दालखुट्टे हजुर,
भन्नु पर्यो आज। खुटी खुटी जाडोमा त दालखुटी मात्रै खानु मन लाग्छ र हो। के गर्ने अब, यस्तै हो।
दालखुट्टी तपाईँले चाहिन्न यो?
ल चाहिँदैन मलाई।
फेरि थोरै छ बाबु हजुर हो।
नुनी त्यो नुनी
ल यहाँ नगर्नु न खामै बाबु।
तिमीलाई चाहिन्छ नि हो। भात त थोरै हुन्छ नि, यस्तो हेरौँ त यस्तो देखाउनु।
तरकारी हेर्नु त हजुर हो, यी दालखुट्टी छ है आज हजुर। सोप लाएर
मुला पनि किम्ची भइसकेको छ हौ।
पोप्चु खुर पो आज त बजाइँदैछ है। फालु खुर खुर
खुर खुर खुर खुर खुर खुर थोरै छ एक डबका, यो झ्याप्प दिने हो।
थोरै फेरि बोसो पनि धेर नगरौँ है, क्या
छैन छैन,
अब सुरु भयो छोराको
एक बाइट हजुरले पनि दिनुहोस् है।
लिनुहोस् है प्यारो।
ल सुरु गरेँ।
टोक्नु भयो,
भाषण अर्को बेला जिब्रो निक्लिन्छ कि दाँत थोते भएर होला, थोतेछु कि फेरि।
साह्रै मिठो, साह्रै मिठो भएछ।
फेरि खुट्टा पनि सस्तो हो है यता।
अँ रहेछ हौ, किराँती थोरै होला
तामाङहरूले पनि खान्छन् नि, कति लाग्यो कि
खान्छन्। तामाङ त नि किराँती नै हो नि त बुढा, छेत्री बाहुनले खाँदैन नि त, किराँती नै हो नि त त तामाङ शेर्पा त हो।
खान्छन्। त्यति बेला पनि किन्न किन्ने मात्रै हो कि बनाएर दियो भने खाइहाल्छ नि।
योङले खान्छ, बुढापाकाले खाँदैन, बुढा साह्रो खाँदैन।
योङहरू
बुढाको जेनेरेसनहरूले अहिले बुढापाकाहरूले त कहाँ खान्छ, हाम्रो बाउहरूको उमेर खाँदैन नि, बाबाहरू आमाहरू त।
पहिला त खान्छ त, अब अहिलेकोहरू त जे पनि सघाउँछन् सबै हो अहिले त। तर विदेशमा त बाहुनहरू त गोरु खान्छन्। एउटा साथी थियो, खाइदिन्छ ल्याउनु साथीले,
गोरु चल्छ नि किराँतीलाई पनि। लो
भट्टे बाहुन फेरि
सुँगुरभन्दा गोरु चल्छ अरे कुलमा अनि बुढा छोड्छु
होइन हाम्रो
पाहा
मदम।
मदम किदम
हाम्रो केटाकेटीमा हाम्रो घरमा जहिले पनि एउटा माछा एउटा पाहा जहिले पनि हुन्थ्यो ढुङ्ग्रोमा, किनभने चाहिने क्या जहिले पनि वर्षमा चाहिन्छ त पित्त लिएर।
हुन्छ। अरू घरमा थाहा छैन, हाम्रो मूल घरमा चाहिँ अटुट हुनुपर्छ।
म त्यस्तो
आमाले बाउले राख्छ, कान्छा बाबुआमाले। त्यता निस्किएको आमाहरू हुन्थ्यो हुन्थ्यो
अन्त वल्लो घर पल्लो घर माग्नु जानुको चलन थिएन नि त, सबैहरू
र त त्यस्तो चलन नभएको। हाम्रो त्यही घरमा सबै जम्मै पुऱ्याउँछन् खरबारीमा त। अब बाउखरको पाँच भाइ बाउखरको सन्तानमा अब त्यस्तो थियो। अब दाजुहरूको पालामा के हुन्छ, बाउहरू भयो नि त्यस्तो भयो। अब दाईहरू फेरि निजु नबस्ने पनि भयो नि त, कोही कता कोही कता।
मुला मुला ओइलिएर उयस्तो भइसक्यो।
मेरो सौरभ र सहदेव आएकै छैन यो मेरो घरमा, बाँकी छ आउनु, कहिले बोलाउनु? सौरभ र सहदेव मात्रै छैन नि त मदन दाई है।
छौ राम्रो।
ठिकै छ। भरे भ्याएको मिठो हुन्न।
छोरालाई राखिदिनु नि, किन मलाई दिएको? हड्डी टोक्नु थालेपछि भात बिर्सिनु।
छाडिदिने खाने हड्डी मनपर्छ। छ हड्डी होइन छ है।
11 बजेछ नि उहाँ, यहाँ 9 बजेछ हाम्रो। विष्णु दिदी मेरो नानासँग बोलेको त 11 बजेछ उहाँ त।
के भयो खाने हो त्यहाँको भयो तातो
हजुर, त्यो अचार भएको चाहिँ पापा दामी हुन्छ यो।
के
त्यो अचार भएको मलाई मिरोसी पिरो छ।
चिरिक्क जन्म चाहिँ अहिले जिरे खुर्सानी लानु जाने बेला भनिन्थ्यो।
ए, हुँदैन नि बोक्नु,
खोर्सानी के गर्नु
हुँदैन।
होला अलिक खाऊ खुट्टी छ है पलक
ठ्याक्कै पुग्यो। यो खाने न।
न खाऊ कि खाऊ मान्छे अल्छिया खाँदैन खोर्सानी भेटायो।
के पनि मसिनो हड्डी हौ। रेणुकाले के गर्दैछ हौ?
खै खाऊ नखाऊ खाँदिनँ म त।
सलाद चाहिँ किन नखाएको हौ?
दारू भने तिमीले मैले भन्दा छिटो खाने दारू त।
फेरि चिया थोरै नि त। तपाईँलाई चाहिँ मैले दिइहाल्छु नि त मेरो जा।
के यो पो भेरी गुड।
खोटाङभन्दा थोरै भने अरे भाइले बाटोको यो दूरी बराबरी होला।
घर बाबालाई फोन गरेर उठाउनु न।
अबेलातिर गरिदिन्छ, राति दिउँसो त बसिरहन्छ नि त। बाउ 7 बजी सुत्छ भनेको सुन्नु होइन, 6 बजी 7 बजी। बहिनी त बसिरहन्छ बाटोमा त लालाफेरसँग अन्त। सुत्छ। उडाइयो हजुर, उडाइयो है।
उडाउनु खतरै उडाइयो।
साह्रै मिठो हुन्छ दालकुटी त, कहिले नाक नराख्ने। जाडोमा त झन् खायो झन् मिठो हुन्छ। के पनि धुत्ते छ आज फेरि मसिनो काटिदिएछ क्या, ठुल्ठुलो भन्नुपर्ने, ठुल्ठुलोमा पक्लक पक्लक मिठो हुन्छ।
मसिनो काटियो। तिमी त गीत गाउँदै बस्छ
के गीत गाउनु, अब खाएपछि यसो झम्म हुन्छ हौ, निन्द्रा लाग्छ। दाइ त अनि ए भाउजू त अनि बिहा सबै भ्याएर पो आउने भएछ, बिहानीको पनि भ्याउनु हुने भयो। आज 21 भोलि 22 भयो होइन, बिहानीको
बिहानको
बिहान के ज्ञानी हो त्यो त।
यो नि त हौ पारा साथी हो।
कस्तो जाम थपिदिएको मैले।
सानो हड्डी सानो तर्छ पल घर कुकुरलाई
सबैले खास न फ्यालिदिएपछि सबैले खाँदा हुन्छ राम्रो, सबैले खास।
सेतीले खान्छ
त्यसलाई मात्र किन, सबैले खाओस्, झन् त्यो अरू नपाउनु, त्यो त घरमा छ, अरूले झन् खाओस्।
त्यो खाँदैन
बाटोमा हिँड्नेले त्यो घरमा हुनेले त खाइजान्छ, यता फ्याँक्दिनु बाटोमा हुनेले खान्छ।
होइन, हात चाट्नु पनि
छ्याट जाम भएर चाहिँ चाट्ने हुन्छ।
त्यहाँ जाम हुन्छ
छिटो पो खाइयो त हौ साथी हो। मेरो दाईहरू कहिले आउने हो? भोलि बिहा, आज 20 गयो होइन कि आज 21?
बिर्को।
भोलि 21, पर्सि बिहा, 22 गते बिहानको, 24 25मा आउला भाउजू। हामी हिँडेको बेला पो आइपुग्दो रहेछन् फेरि। एक दिन दुई दिन आइहालिन्छ।
हड्डी हेर्नुहोस् है।
थोरै छ, साह्रै मिठो हो।
ल अब सक्यो भिडियो यतिमै आज अन्त है त।
ल हस्,
बाबाई, नमस्ते, शुभरात्रि,
भोलि भेटौँला।
भोलि भेटौँला है, शुभ।